नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म लक्ष्मी विश्वकर्मा। संवैधानिक इजलासमा सुनवाई भइरहेको मुद्दाको बहस अन्तिम चरणमा पुगेको छ। आज मुद्दाको बहसमा रिट निवेदकको जवाफी बहस र एमिकस क्युरीको राय सहितको बहस हुने भएको छ। आइतबार सभामुखको तर्फबाट कानुन व्यवसायीहरूले बहस सकिएपछि रिट निवेदक पक्षले जवाफी बहस सुरु गरेको थियो। आज इजलास सुरु भए लगत्तै रिट निवेदकले जवाफी बहस प्रारम्भ हुनेछ। यसअघि हिजो करिब 1 घण्टा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले जवाफ बहस गरिसकेका छन्। 3 घण्टा छुट्याइएको जवाफी बहसको बाँकी रहेको 2 घण्टाको समयमा आज 3 जना वरिष्ठ अधिवक्ताले बहस गर्नेछन्। नेपाली कंग्रेसको समायोजन समितिको बैठक आज बस्दैछ। उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा रहेको समितिको बैठकले अन्य पार्टीबाट कंग्रेस प्रवेश गरेकाहरूलाई क्रियाशील सदस्यता दिने सन्दर्भमा देखिएको विवाद समाधानका लागि छलफल गर्नेछन्। अपराह्न 4 बजेपछि कंग्रेस केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा सप्तरी, बारा, काभ्रे, काठमाडौं, रूपन्देही लगायतका जिल्लामा देखिएको समायोजन सम्बन्धी विवादबारे छलफल हुने बताइएको छ। देशका अधिकांश स्थानको मौसम सोमबार सामान्यदेखि पूर्ण बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भई प्रदेश नम्बर 1 का केही स्थानमा मध्यम वर्षा भइरहेको छ। प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। चितवनमा 9 दिनदेखि बेपत्ता युवतीको शव भेटिएको छ। 9 दिनदेखि हराएकी चितवनकी सुजाता भण्डारीको शव राप्ती नगरपालिकाको ब्रह्मस्थानी सामुदायिक वनमा भेटिएको चितवन प्रहरीले जनाएको छ। चितवन प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीका अनुसार आइतबार अपराह्न शव भेटिए पनि साँझ मात्रै परिवारले पहिचान गरेका थिए। भण्डारी असार 11 गते बिहान 6 बजे साथीको घर जाने भनेर हिँडेकी थिइन्। सोही दिन उनले 12 बजे दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा स्वास्थ्यकर्मीले प्रतिष्ठानका सबै पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका छन्। विभिन्न माग राखेर करिब 1 महिनादेखि आन्दोलनरत पक्षले आज सोमबार अधिकारीको कार्यकक्षमा ताला लगाएको हो। भ्रष्टाचार एवं अनियमितताको दलदलमा फँसेको र तथ्यहरूले क्षयीकरण उन्मुख संस्थालाई त्यसको साख र प्रतिष्ठान पुनः स्थापित गर्दै शुद्धिकरण गर्ने अभिप्रायले आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको अवसरमा चीनले नेपालसहित विश्वका राजनीतिक दलका नेताहरूको सम्मेलन आयोजना गर्दैछ। वर्ल्ड पोलिटिकल पार्टी समिट नाम दिएको सो सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव एवं चीनका राष्ट्रपति सी जिनपिङले की नोट स्पिच दिनेछन्। त्यसपछि नेपालसहित विश्वका नेताहरूले पठाएको भिडियो सन्देश प्रसारण गरिनेछ। हवस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।